Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टिज विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु अभिषेक पाण्डेज्यूको। सर, 2004 सालमा वेस्टिज स्टार्ट हुँदा कतिवटा प्रोडक्ट्स लन्च भएका थिए र ती प्रोडक्ट्सको नाम चाहिँ के हो भन्नुभएको छ। अभिषेक पाण्डेज्यू, एक नम्बरमा त तपाईको जिज्ञासा त राम्रो छ, ठिकै छ, तर कति कति के के प्रोडक्ट्स लन्च भएको थियो 2004 मा 18 साल पहिले, त्यसलाई जानेर सायद त्यति फाइदा नहोला जति फाइदा तपाईँले अब के के प्रोडक्ट छ त्यसलाई यदि जान्नुभयो भने। बाँकी तपाईँहरूको जानकारीको लागि जब 2004 मा कम्पनी स्टार्ट भएको थियो त्यति बेला जम्मा 10 प्रोडक्ट्स थियो। 10 प्रोडक्ट्स मध्येमा पनि मुख्य मुख्य जस्तो ग्लुकोसामाइन, स्पिरुलिना, क्याल्सियम, त नोनी, त यस्तै यस्तै हेल्थ प्रोडक्टको साथमा म्याक्सिमम हेल्थ प्रोडक्ट्सहरू नै थिए, सप्लिमेन्ट्स थिए। त यसरी 10 प्रोडक्टको साथमा कम्पनी स्टार्ट भएको थियो। अब आजको डेटमा लगभग 350 भन्दा धेरै प्रोडक्ट्स वेस्टिजको प्लेटफर्ममा तपाईँले देख्न सक्नुहुन्छ, वेस्टिजको पोर्टफोलियोमा तपाईँले देख्न सक्नुहुनेछ। सो तपाईँले अब त्यो 10 साल पहिला के के थियो भन्दा पनि अब जुन कति गुणा छ हेर्नुहोस् त, धेरै कमसेकम 30-40 गुणा धेरै प्रोडक्ट्सहरू लन्च भइसकेका छन्। यानि आजभन्दा 18 साल पहिले जति काम गर्नलाई सम्भावना थियो, जति सुविधा थियो, त्यसको 40 गुणा ज्यादा सुविधा, 40 गुणा ज्यादा प्रोडक्ट्स आजको डेटमा उपलब्ध छ। 40 गुणा ज्यादा राम्रा राम्रा यस्ता अप्सन्सहरू तपाईँलाई स्किम्सहरू उपलब्ध छ। सो त्यो यसलाई तपाईँले ध्यानपूर्वक यसलाई हेर्नुभयो भने it will be beneficial. बाँकी तपाईँलाई यति थाहा भयो हुन्छ, 2004 मा जब कम्पनी स्टार्ट भएको थियो, दुईवटा ब्रान्च बेङ्गलोर अनि दिल्लीबाट स्टार्ट भएको थियो। अनि त्यसपछि कम्पनीको पोर्टफोलियोमा जम्मा 10 प्रोडक्ट्स थिए। बस यति नै जान्नुभयो भने पर्याप्त छ। बाँकी के के थिए भनेर यसलाई त्यति जानिरहनु आवश्यकता भएन। बाँकी प्रमिल विकजुको क्वेसन छ, गुड मर्निङ सर, धेरै राम्रो छ सर, हजुरको वाट्सएप नम्बर सेन्ड गर्नु भन्नुभएको छ। प्रमिल विकज्यू अथवा कुनै पनि साथीहरूले जसले यो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँले कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा जानुभयो भने त्यहाँ मैले मेरो वाट्सएप नम्बर पनि दिएको छु। वाट्सएप नम्बर धेरै पुरानो, म इन्डिया बस्दादेखिको नै त्यो वाट्सएप चलिरहेको छ। सो त्यही नम्बरलाई युज गरेको छु मैले। त्यो नम्बर वाट्सएपमा तपाईँले युज गर्न सक्नुहुन्छ, वाट्सएप मलाई गर्न सक्नुहुन्छ। त डिस्क्रिप्सन बक्स खोलेर हेर्नुभयो भने नेपालको नम्बर पनि छ त्यसमा, अनि वाट्सएप नम्बर पनि मैले दिएको छु। फेसबुक, इन्स्टाग्राम, त्यसमा गएर पनि तपाईँले फलो गर्न सक्नुहुनेछ मलाई, हैन। त वाट्सएप यो सबै चिज मैले त्यसमा डिस्क्रिप्सन बक्समा दिएको छु। प्लिज, किनकि खुल्ला किताब जस्तै छ, ऐना जस्तै छ, तपाईँले एनी टाइम सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै प्रमिला खातीज्यूको अर्को क्वेसन छ, नमस्ते सर, मेरो एउटा प्रश्न, मेरो मम्मीको हड्डी खिएको छ, औषधि नपाउने रहेछ, क्याल्सियम खाइरहनु भएको छ, तर हजुरको भिडियो हेरेपछि मम्मीलाई खान्दिन डर लाग्यो, यो समस्याको लागि कुन प्रोडक्ट्स खान्दिन सकिन्छ मैले भन्नुभएको छ। हड्डी खिएको छ, यसको लागि क्याल्सियम डेफिनेटली आवश्यकता छ, जरुरी छ, तर ध्यान राख्नुहोला ओपन मार्केटमा यदि बाहिर मार्केटबाट यदि तपाईँले कुनै पनि औषधि सकभर बाहिर मेडिकलको औषधिबाट बस्ने कोसिस गर्नु। अचानक इमर्जेन्सी केसमा त कुनै त्यसको विकल्प छैन, किनकि हाम्रो मोडर्न मेडिकल निकै नै विकसित छ, त्यसको हामीले प्रयोग गर्न सक्छौँ। तर नियमित रूपमा हैन, जुन क्रोनिक जुन डिजिजहरू हुन्छ, जो पुरानो समस्याहरू हुन्छ, त्यस्ता समस्याहरूमा यदि तपाईँले मेडिकलको औषधि नियमित प्रयोग गर्नुभयो, यसको अलावा अन्य कुनै पनि नेचुरल सप्लिमेन्ट्स अथवा आयुर्वेदिक उपाय यदि गर्नु भएन भने त्यसको कारणले भविष्यमा त्यो औषधिको साइड इफेक्टले, मेडिसिनको साइड इफेक्टले पछि नोक्सान गर्न सक्छ। त क्याल्सियम लिनु त पर्छ, किनकि हड्डी खिएको छ, किनकि लगातार हाम्रो शरीरमा क्याल्सियमको कमीको कारणले हड्डी खोक्रो पर्ने अथवा हड्डी खिउने यो समस्या हुन्छ। त त्यसको लागि क्याल्सियम त लिनुपर्छ, तर तपाईँले मार्केटको क्याल्सियम होइन, तपाईँले हेल्दी लिभिङको क्याल्सियम लिन सक्नुहुन्छ। किन? किनकि हेल्दी लिभिङको क्याल्सियम नम्बर 1 त सोडियम फ्री छ। मार्केटमा पाइने अधिकांश क्याल्सियम सोडियमयुक्त हुन्छ। त्यो कारणले बिस्तारै बिस्तारै त्यसले तपाईँको किडनीमा अथवा कुनै पनि के अरे गल ब्ल्याडरमा पनि त्यसले स्टोन बनाउन सक्छ, पथरी बन्न सक्छ, हैन। त फेरि तपाईँलाई नोक्सान हुन सक्छ। सो तपाईँले हेल्दी लिभिङको क्याल्सियम लिन सक्नुहुन्छ। अनि अर्को कुरो, मार्केटमा पाइने जुन क्याल्सियम छ, त्यसमा ग्यारेन्टी हुँदैन, बिचौलिएहरूले मिलावट गरेका हुन्छन्, त्यसमा भिटामिन D3 छ छैन त्यो पनि ग्यारेन्टी हुँदैन। किनकि भिटामिन D3 यदि छैन भने तपाईँले खाएको क्याल्सियम, तपाईँले केवल ट्याब्लेट्सको रूपमा मात्र होइन, तपाईँले दुधबाट पनि यदि क्याल्सियम लिइरहनु भएको छ भने त्यो क्याल्सियम पनि शरीरमा सही सही एब्जर्ब भएको हुँदैन। सो क्याल्सियमलाई एब्जर्ब गर्नुको लागि तपाईँलाई चाहिन्छ भिटामिन D3 हो, त्यसको लागि पनि तपाईँले हेल्दी लिभिङको क्याल्सियमलाई प्रयोग गर्न सक्नुहुन्छ। यो भिटामिन D3 को साथमा छ, त्यो लिन सक्नुहुन्छ। बाँकी अर्को तपाईँले किनकि हड्डी खिएको छ त्यसको कारणले जोइन्ट्समा पनि प्रब्लम आएको हुन्छ, तपाईँले त्यो कारणले ग्लुकोसामाइन दिन सक्नुहुनेछ। त्यसपछि कोलाजिन, यो जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गतको यो 3 प्रोडक्ट्स दिन सक्नुहुन्छ। साथमा किनकि उमेरको साथमा बिस्तारै बिस्तारै शरीरमा जकडन सुरु भएको हुन्छ, शरीरमा स्टिफनेस बढेको हुन्छ, त त्यसलाई कम गर्नुको लागि तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुनेछ उमेरको कारणले। किनकि उमेरको साथमा जेरोनाइन्सको सप्लाई पनि शरीरमा कम भएको हुन्छ, त्यो कारणले हाम्रो शरीरलाई चाहिने खानपानबाट जति पनि मिनरल भिटामिन्सहरू हाम्रो शरीरले लिनुपर्ने हो त्यो मिनरल भिटामिन्स पनि हाम्रो शरीरले लिन पाएको हुँदैन हो। त्यो कारणले तपाईँले साथमा यो जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गतको के अरे क्याल्सियम, ग्लुकोसामाइन अनि कोलाजिनको साथमा तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुनेछ। बाँकी यस्ता कुनै पनि समस्यामा मार्केटको औषधिबाट अलिकति बच्ने कोसिस गर्नुहोला। उपाय छैन भने त केही छैन, तर यदि बच्न सक्नुहुन्छ भने बच्ने कोसिस गर्नुहोला। आजकल राम्रा डक्टरले पनि सकभर यदि त्यो डक्टर यदि योग्य छ, राम्रो छ, यदि एक व्यक्तिको भलाइ चाहन्छ भने उसले कमसेकम औषधि रिकमेन्ड गरेको हुन्छ। त्यस्तै डी को एनएचएल को क्वेसन छ, sir one more questions, how to promote the events from myself, धेरैभन्दा धेरै सेयर गर्नु पर्यो, सोसियल मिडियामा अपलोड गर्नु पर्यो। Definitely. By the way sir, तपाईँले चाहिँ के गर्नुहुन्थ्यो इभेन्ट्स प्रमोट गर्नको लागि र आफ्नो मान्छेको सङ्ख्या इभेन्ट्समा बढाउनको लागि के गर्नुपर्छ भनेर सोध्नु भएको थियो। नम्बर 1 त किनकि कुनै पनि ठुलो इभेन्ट छ त्यो इभेन्ट्सलाई तपाईँले प्रमोट गर्नै पर्छ। प्रमोट गर्नको लागि तपाईँसँग माध्यम छ, एक त आजको डेटमा सोसियल मिडिया, फेसबुकमा तपाईँले पोस्ट गर्न सक्नुहुन्छ, पर्सनली तपाईँले म्यासेज गर्न सक्नुहुन्छ म्यासेन्जरमा, त्यसपछि वाट्सएप गर्न सक्नुहुन्छ हैन। त यो त एक माध्यम छ। अथवा तपाईँले इभेन्ट्सको पहिला पनि अथवा इभेन्ट्सभन्दा केही समय पहिला पनि तपाईँले कल पनि गर्न सक्नुहुन्छ, यो त एक माध्यम छँदैछ हैन। अर्को कुरो, इभेन्ट्समा कुनै पनि व्यक्तिलाई बसाउनको लागि तपाईँको आफ्नो क्रेडिबिलिटी अलिकति ठुलो हुनुपर्छ। तपाईँमा एक यस्तो प्रकारको विश्वस्त लिडरसिप डेभलप हुनुपर्छ ताकि तपाईँले भनेपछि तपाईँको टिमले त्यसमा मना गर्न नसकोस् हैन। त्यो प्रकारको आफ्नो एक व्यक्तित्व पनि बढाउनु नम्बर 1। नम्बर 2 कि तपाईँले स्टार्टिङमा नै, सुरुवातमा नै तपाईँले फोन गरिदिनु भयो, म्यासेज गरिदिनु भयो, मान्छेहरू त्यत्तिकै ट्रक भरेर आउँदैनन्, बुझ्नुभयो। त सुरुवातमा के गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ तपाईँले स्टार्टिङमा योग्य केही व्यक्ति, कमसेकम तपाईँको 8-10 जनाको टिम होस्, त्यति बेलासम्मको लागि चाहिँ तपाईँले बाइकमा बसाएर तपाईँले इभेन्ट्समा लिएर जान सक्नुहुन्छ हैन। यार मसँग हिँड, बस 1 घन्टा 2 घन्टा यदि समय दिएर यदि तेरो केही नोक्सान भयो भने म जिम्मेदार छु यार, लाइफ चेन्ज हुनसक्छ, मेरो चेन्ज भइरहेको छ, कैयौँ साथीहरूको चेन्ज भएको छ, हिँड त भाइ एकपटक त हिँड। त यसरी यदि तपाईँसँग सानोतिनो कार छ भने कारमा भरेर लिएर हिँड्नु, अटोमा छ भने अटोमा भरेर लिएर हिँड्नु, बाइकमा छ भने बाइकमा बसाएर लिएर हिँड्नु। त स्टार्टिङमा तपाईँले यसरी कमसेकम जबसम्म तपाईँको तल 6 जना यस्तो मुख्य मुख्य 6 फ्रन्ट लाइनबाट 6 जना मुख्य मुख्य व्यक्ति तयार हुँदैनन् तबसम्म तपाईँले यस्तो पनि हत्कण्डा अपनाउनुहुन्छ। मैले त्यही गर्थेँ हैन। बाइक छ भने बाइकमा बसाएर लिएर जाने, कारमा बसाएर लिएर जाने हैन। त यदि त्यस्तो अलि टाढा छ भने बस एरेन्ज गर्ने, पहिल्यै तपाईँले टाढाको जुन इभेन्ट छ त्यसको लागि तपाईँले बसको लागि पहिल्यै त्यसको टिकटको व्यवस्था गर्ने, अनि त्यसपछि त्यो पैसा पहिल्यै कलेक्ट गर्ने, मतलब अलिकति तपाईँ जागरुक हुनुपर्छ कुल मिलाएर। एनी how साम दाम दण्ड भेद, ट्रकमा भरेर लाने हो कि अटोमा भरेर लाने हो कि बाइकमा भरेर लाने हो कि कारमा भरेर लाने हो कि धम्क्याएर हुन्छ कि जसरी हुन्छ कि घुर्की देखाएर हुन्छ कि जसरी पनि एनी वे तपाईँले स्टार्टिङमा जबसम्म तपाईँको 6 फ्रन्ट लाइनमा यस्ता योग्य लिडर तयार हुँदैनन् तबसम्म तपाईँले यो अपनाउन सक्नुहुन्छ। त्यसपछि भनेको जब तपाईँको टिममा पनि व्यक्तिहरू तयार हुन्छन् त तपाईँले सिम्पल त्यही काम गर्ने हो, सूचनालाई तपाईँको आफ्नो टिमलाई आफ्नो लिडर्समा फरवर्ड गर्नु, उनीहरूले पनि फरवर्ड गर्छन्, तपाईँ पनि किप एन्ड टचमा रहनु, तपाईँ पनि फलोअपमा रहनु। त यसरी सबै मिलेर इभेन्ट्समा तपाईँले आफ्ना साथीहरूलाई, आफ्ना टिमका साथीहरूलाई बसाउन सक्नुहुन्छ। यसको कुनै पनि सर्टकट छैन।
तपाई एक विश्वस्त लिडर हुनु पर्यो ताकि तपाईले भनेको अरूले मानोस्। नम्बर 2, इन्फर्मेसन बिग इभेन्ट्सलाई प्रमोट गर्नको लागि मेसेन्जिङ, वाट्सएप, कुनै पनि साधनबाट जसरी पनि तपाईले गर्न सक्नुहुन्छ। यो सबै हत्कण्डा तपाईले अपनाउनुपर्छ। लास्टमा अन्तिममा इभेन्टभन्दा 1 घन्टा पहिले, 2 घन्टा पहिले उसलाई किनकि तयार हुनको लागि पनि समय चाहियो। एक दिन पहिले पनि तपाईले कल गर्न सक्नुहुन्छ, 2 दिन पहिले कल गर्न सक्नुहुन्छ, 2-3 घन्टा पहिले पनि कल गर्न सक्नुहुन्छ। किनकि कैयौँ मान्छेहरू तपाईले जब बार बार कल गर्नुहुन्छ त यार यत्रो यस्तो पछाडि परिरहेछ त गएर हेरौँ भन्ने हिसाबले पनि आएका हुन्छन्। यानि तपाईले साम दाम दण्ड भेद हर चिज अपनाउनु पर्छ। त्यति गर्दा पनि मानेन भने तपाईले अर्को स्ट्र्याटेजी अपनाउन सक्नुहुन्छ, हैन। तपाईसँग यदि सानोतिनो कार छ भने तपाईले जुन सोचेको योग्य प्रोस्पेक्ट्सको अगाडि तपाई 2 घन्टा पहिला पनि पुग्नुहोस्, हैन। 2 घन्टा पहिला पनि गएर तपाईले आफ्नो यो उनीहरूलाई लिएर जान सक्नुहुन्छ, उनीहरूलाई भन्न सक्नुहुन्छ कहाँ भेट्ने, कसरी गर्ने, हैन। त यसरी तपाईले सम्पूर्ण आफ्नो ताकत इभेन्ट्सभन्दा 2 घन्टा पहिलेदेखि नै फोन गर्ने, सबैलाई फोन गर्ने, कल गर्ने, हैन, कहाँ कुन स्ट्याटसमा छ, तपाईले लगातार यसरी जबसम्म तपाई एक जुन सफलताको लागि एक जुन थ्रेड्स हुन्छ, एक रुकावट हुन्छ नि, एक लेभल हुन्छ, जबसम्म त्यहाँसम्म पुग्नु हुँदैन तबसम्म तपाईले कुनै पनि हर हत्कण्डा तपाईले अपनाउनु पर्ने हुन्छ। त यसको लागि तपाईले लाज मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्न, यार ऊ त जाँदैन, हैन, उसको त यस्तो काम छ, उसको त फलाना ढिम्का, यो तपाईले पहिल्यै नसोच्नु। यो सोच्नलाई उसलाई छोडिदिनु। उसलाई यो समस्या छ होला, ऊ ठुलो छ, ऊ सानो छ, ऊ यस्तो छ, ऊ यस्तो छ, तपाईले सोच्नु भयो भने त उसले त झन् के सोच्छ, हैन। सो तपाईको काम हो इन्फर्मेसनलाई सेयर गर्ने, तपाईको काम हो उसलाई त्यहाँ बसाउने, पुरा 100% प्रयत्न गर्ने, हैन। त यसरी तपाईले बार बार प्रयत्न गर्नुभयो भने डेफिनेटली एक न एक दिन तपाईले इभेन्ट्समा आफ्नो टिमलाई बसाउन सक्नुहुन्छ। तर ध्यान राख्नु होला, सबैभन्दा पहिलो शर्त भनेको एकपटक, दुईपटक, तीनपटक, चारपटक होइन, लगातार यदि तपाईमा त्यो ड्रिम छ, तपाईले त्यो गर्नु छ भने तपाई चाहिँ रेगुलर जानुपर्ने हुन्छ। कोही आए नि नआए नि तपाई रेगुलर जानुपर्ने हुन्छ, हैन। तपाई यदि बाइकमा छ भने कमसेकम एकजनालाई बाइकमा त बसाएर हिँड्नु, तपाईसँग कार छ भने कमसेकम कारमा अटाउने जतिलाई चाहिँ लिएर हिँड्नुहोस्, हैन। त यसरी साम दाम दण्डभेद अपनाएर तपाई आफ्नो टिमलाई इभेन्ट्समा बसाउन सक्नुहुन्छ। इभेन्ट्समा बसिसकेपछि उनीहरूको एक भिजन बन्छ, एक ड्रिम डेभलप हुन्छ। त्यसपछि फेरि तपाईसँग मिलेर काँधमा काँध मिलाएर काम गर्न सक्छन्। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई पनि म यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै बाँकी अन्य भिडियोलाई, अन्य क्वेसनलाई अर्को भिडियोमा लिएर आउनेछु। जाँदा जाँदै पुनः तपाईसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा दबाइदिनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.